जब संसार रोकिन्छ, त्यहीँबाट एउटा सपना सुरु हुन्छ। नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। यो केवल मेरो कथा होइन, यो एउटा सोचको कथा हो, एउटा परिवर्तनको कथा हो। कल्पना गर्नुहोस्, संसार एकाएक रोकिएको छ। सडकहरू सुनसान छन्, विद्यालयहरू बन्द छन्, व्यवसाय ठप्प छन्, मानिसहरू घरभित्र छन्, चारैतिर डर छ, अन्योल छ। हरेक मानिसको मनमा एउटै प्रश्न छ, अब के हुन्छ? म पनि यो बन्दको बेलामा, कोभिडको बेलामा घरमै छु। के गर्ने, कसरी अगाडि बढ्ने, केही स्पष्ट छैन। तर यही समयमा एउटा नयाँ ढोका खुल्छ। हरेक साँझ म फेसबुक खोल्छु, अमेरिकाबाट सुशील सर फेसबुक लाइभमा आउनुहुन्छ। उहाँ डरको कुरा गर्नुहुन्न, उहाँ समस्याको कुरा गर्नुहुन्न, उहाँ सम्भावनाको कुरा गर्नुहुन्छ, उहाँ नेतृत्वको कुरा गर्नुहुन्छ, उहाँ सार्वजनिक बोल्ने कलाको कुरा गर्नुहुन्छ, उहाँ सकारात्मक सोच र सफलताको कुरा गर्नुहुन्छ। हरेक लाइभ पछि मेरो सोच परिवर्तन हुन थाल्छ। म आफैलाई एउटा प्रश्न सोध्न थाल्छु, समस्या कति ठुलो छ भन्ने होइन, यस समस्याभित्र लुकेको अवसर के हो? यही प्रश्नले मेरो जीवनको दिशा बदलिदिन्छ। त्यसपछि हामी केही साथीहरू मिलेर एउटा सानो सार्वजनिक बोल्ने समूह सुरु गर्छौँ। जुममा भेटिन्छौँ, एकअर्कालाई बोल्न प्रोत्साहन गर्छौँ। सुरुमा केही मानिसहरू मात्र छन्, कोही आफ्नो नाम भन्न पनि डराउँछन्, कोही 2 मिनट पनि बोल्न सक्दैनन्। तर हरेक हप्ता अलिकति आत्मविश्वास बढ्दै जान्छ, बोल्ने कला सुधारिँदै जान्छ, नेतृत्व विकास हुँदै जान्छ र एक दिन हामी महसुस गर्छौँ, यो त केवल पब्लिक स्पिकिङ क्लब होइन, यो त मानिसको जीवन परिवर्तन गर्ने अभियान हो। त्यही क्षणमा जन्मिन्छ WLS research. आज WLS research केवल एउटा संस्था होइन, यो एउटा अभियान हो, जहाँ हामी सार्वजनिक बोल्ने कला सिक्छौँ, नेतृत्व विकास गर्छौँ, स्वास्थ्यमा काम गर्छौँ, प्राकृतिक स्वास्थ्य, औषधि डाक्टर बिनाको स्वास्थ्य, प्राकृतिक स्वास्थ्य, सकारात्मक सोच विकास गर्छौँ र सबैभन्दा महत्त्वपूर्ण आफ्नो जीवनलाई उद्देश्यपूर्ण बनाउँछौँ। आज पछाडि फर्केर हेर्दा एउटा कुरा स्पष्ट देख्छु, कोभिडले संसार रोक्छ, तर उसैले हाम्रो सपना सुरु गराउँछ। यदि त्यो सङ्कट नआएको भए सायद WLS research पनि जन्मिने थिएन। कहिलेकाहीँ जीवनको सबैभन्दा ठुला चुनौतीहरू नै हाम्रो सबैभन्दा ठुला अवसर बनेर आउँछन्। आज म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँको जीवनमा अहिले कुन चुनौती छ? आत्मविश्वासको कमी, बोल्न नसक्ने डर, स्वास्थ्यको समस्या, नकारात्मक सोच। याद राख्नुहोस्, परिवर्तन सही समय पर्खेर हुँदैन। परिवर्तन एउटा सही निर्णयबाट सुरु हुन्छ। यदि तपाईँ पनि आत्मविश्वासी वक्ता बन्न चाहनुहुन्छ, यदि नेतृत्व विकास गर्न चाहनुहुन्छ, यदि स्वस्थ शरीर, सकारात्मक सोच र सफल जीवन निर्माण गर्न चाहनुहुन्छ, डब्लुएलएस रिसर्चको यात्रामा आजै जोडिनुहोस्। आउनुहोस्, सँगै सिकौँ, सँगै बढौँ, सँगै नेतृत्व गरौँ। किनभने हामी यहाँ केवल बोल्न सिकिरहेका छैनौँ, हामी यहाँ उद्देश्यपूर्ण जीवन बाँच्न सिकिरहेका छौँ। धन्यवाद। नमस्कार।